उपाधि दावेदार रहेको एक अर्को प्रतिद्वन्द्वी फ्रान्सलाई पाखा लगाउँदै स्पेन युरो 2024 को फाइनलमा पुगिसकेको छ। स्पेनका प्रशिक्षक लुइस डेला फोन्टे दावी गर्छन्, टिममा अझै धेरै सुधारको ठाउँहरू बाँकी छन्। स्पेनले प्रतियोगिताको पहिलो सेमिफाइनलमा मंगलबार फ्रान्सलाई 2-1 ले पराजित गरेको थियो। स्पेनको जितमा 16 वर्षीय लामिन यामलले नयाँ कीर्तिमान पनि बनाएका थिए। उनी युरोपेली फुटबलकै सबैभन्दा ठूलो प्रतियोगिताको इतिहासमा गोल गर्ने सबैभन्दा कान्छा खेलाडी बनेका छन्। अब कीर्तिमानी चौथो पटक युरो जित्ने सङ्घारमा पुगेको स्पेनले आइतबार फाइनल खेल्नेछ। यो खेल यामलको 17औं जन्मदिनको भोलिपल्ट हुनेछ। हारलाई खुल्ला हृदयले स्वीकार गर्दै फ्रान्सेली प्रशिक्षक डेच्यासाले भने, हामीलाई थाहा थियो स्पेन कति उत्कृष्ट टिम हो भनेर। अहिले यो प्रमाणित पनि भएको छ। हामी भाग्यमानी रह्यौं किनभने हामीले नै पहिला गोल गर्न सक्यौं, तर त्यसपछि खेल हाम्रो हातमा रहेन। स्पेनले हामीलाई गाह्रै पार्यो। अझ डेच्यासाको सटिक विश्लेषण छ। स्पेन बलमाथि नियन्त्रण र त्यसका लागि चाहिने प्रविधिको आधारमा उत्कृष्ट टिम छ। यो प्रतियोगितामा साँच्चै कुनै टिमले राम्रो खेलेको छ र सबैको मन जितेको छ भने त्यो स्पेन नै हो। त्यसैले स्पेन फाइनल प्रवेशको लागि पूर्ण हकदार रह्यो। यस युरोमा स्पेन वास्तवमै किन पनि उत्कृष्ट छ भने यो प्रतियोगिताका सबै खेल जित्ने एकमात्र टिम स्पेन हो। यसले 13 गोल गरेको छ। यो युरोमा गोलको आधारमा स्पेनको उत्कृष्ट प्रदर्शनको बराबरी हो। सन् 1984मा उपाधि जित्ने क्रममा फ्रान्सले 14 गोल गरेको थियो। अब स्पेन त्यसबाट एकै गोलले पछाडि छ। स्पेनिस प्रशिक्षक लुइस डेला फान्टेले अझ उत्साहित भएर भने, यदि कुनै टिमले हामीबाट अझ बढी अपेक्षा राख्छ र माग गर्छ भने यो टिममा साँच्चै अझ सुधार सम्भव छ। कसैको लागि यस्तो भन्दा बढी भने जस्तो हुन्छ, तर यो सत्य हो, यसमा सुधारका लागि अझै धेरै ठाउँ छन्। म्युनिखमा भएको खेलमा फ्रान्सेली कप्तान केलेन एम्बाप्पेले सबैलाई आश्चर्यमा पारेर प्रोटेक्टिभ मास्क नलगाई खेले। त्यसको सकारात्मक प्रभाव खेलको सुरुवातमै 9औं मिनेटमा देखियो। उनले सिर्जना गरेको मौकामा रेन्डल कोलो मुआनीले हेडबाट गोल गरेपछि फ्रान्स अगाडि बढ्यो। यो फ्रान्सले ओपन प्लेबाट गरेको प्रतियोगिताकै पहिलो गोल रह्यो। फ्रान्सले यो अग्रता रक्षा गर्ने अवसर पनि थियो, किनभने प्रतियोगितामा फ्रान्सको रक्षापन्थी भने सबैभन्दा बलियो मध्ये एक थियो। यो रक्षापंक्तिले प्रतियोगितामा पोल्यान्डका रोबर्ट लेवान्डोस्कीलाई एकै गोलको मात्र अवसर दिएको थियो, त्यो पनि पेनाल्टीबाट। तर सेमी फाइनलमा त्यस्तो भएन। यामलले 21औं मिनेटमा शानदार गोल गरेर त्यसैले फ्रान्सको जितको आधार तयार पारेको थियो। यो कोही एक खेलाडीले विशेष अवसरमा गर्ने विशेष गोल थियो। उनले 25 यार्डबाट गरेको प्रहारले घुमाउने बाटो तय गरेर पोस्टको दिशा लिएको थियो। त्यसबेला माइक माइगल जत्तिको फ्रान्सेली गोलरक्षक पनि हेरेकै हेरै भए। त्यसको 4 मिनेटपछि त खेल पूर्णतया स्पेनको पक्षमा मोडियो। डानी ओल्मोले गरेको प्रहार फ्रान्सेली डिफेन्डर जुलेस कोन्डेसँग डिफ्लेक्ट भएर गोलमा परिणत भएको थियो। सुरुमा यसलाई आत्मघाती गोल नै मानिएको थियो, पछि यसको श्रेय ओल्मोलाई दिएको थियो, किनभने उनले पोस्टको दिशा दिएर गोलको लागि प्रयास गरेका थिए। दोस्रो हाफको खेल केही हदसम्म फ्रान्सले नियन्त्रणमा राखे पनि स्पेनलाई पन्छाउन त्यो पर्याप्त रहेन। पछि ओल्मोले भने, अहिले हाम्रो स्पेनले जे गरिरहेको छ त्यो अविश्वसनीय छ। हामी साँच्चै फाइनलको पूर्ण हकदार छौँ। मेरो गोल मेरै थियो वा आत्मघाती थियो, यसको कुनै अर्थ छैन। मुख्य कुरा हामी फाइनलमा पुगेका छौँ। स्पेन युरोको इतिहासमा लगातार 6 खेल जित्ने पहिलो टिम समेत बनेको छ। ओल्मोको थप विश्लेषण थियो, अब हामी ठूलै उपलब्धिबाट एकै खेल मात्र टाढा छौँ। अब एक सफल पाइलाले पुग्नेछ। खेलको उत्कृष्ट खेलाडी भने यामल नै रहे। पुरा खेललाई लिएर प्रशिक्षक डेला फोन्टेको निचोड थियो, यो टिमको खेलाडीमा मलाई पुरा विश्वास छ र मैले यो विश्वास कायम पनि राख्न सक्नुपर्छ। टिमको साझा उद्देश्य प्राप्तिको लागि यो टिमले खुबै मेहनत गरेको छ। यी सबै खेलाडीले आफ्नो जिम्मेवारी पूरा गर्न आफूले सक्दो खेल्ने गर्छन्। मलाई यी 26 खेलाडीको नेतृत्व गर्दै मैदानमा उत्रँदा पनि धेरै गर्व लाग्छ।